ओम शान्ति। आज अव्यक्त बापदादाको महावाक्य छ 2081 जेठ 27 गते आइतबार 9/6/2024 को बाबाको अव्यक्त बापदादाको महावाक्य रिवाइज 15/2/2000 को। मनलाई स्वच्छ, बुद्धिलाई क्लियर बनाएर, मनलाई स्वच्छ, बुद्धिलाई क्लियर बनाएर डबल लाइट फरिस्ता, डबल लाइट फरिस्ता स्थितिको अनुभव गर। डबल लाइट फरिस्ता स्थितिको अनुभव गर। आज बापदादाले आफ्ना स्वराज्य अधिकारी बच्चाहरूलाई देखिरहनु भएको छ। स्वराज्य ब्राह्मण जीवनको, स्वराज्य ब्राह्मण जीवनको के रहेछ? स्वराज्य ब्राह्मण जीवनको जन्मसिद्ध अधिकार हो। बापदादाले हरेक ब्राह्मणलाई स्वराज्यको तख्त नसीन बनाइदिनु भएको छ। जन्मिने बित्तिकै हरेक ब्राह्मण आत्मालाई स्वराज्यको अधिकार प्राप्त हुन्छ। अति स्वराज्यमा, जति स्वराज्यमा स्थित बन्छौ त्यति नै आफूमा लाइट माइटको अनुभव गर्दछौ। बापदादाले आज हरेक बच्चाहरूको मस्तकमा लाइटको ताज देखिरहनु भएको छ। आफूमा जति माइट धारण गर्छौ त्यति नै नम्बरवार लाइटको ताज चम्किन्छ। बापदादाले सबै बच्चाहरूलाई सर्वशक्तिहरूको अधिकारमा दिनुभएको छ। हरेक बच्चा मास्टर सर्वशक्तिवान हुन्, तर धारण गर्नमा के बनेका छन्? हर बच्चा को हुनुहुन्छ? मास्टर सर्वशक्तिवान हुनुहुन्छ, तर धारण गर्नमा सब नम्बरवार बन्न पुग्छन्। बापदादाले देख्नुभयो सर्वशक्तिहरूको ज्ञान पनि सबैमा छ, धारणा पनि छ, तर एउटा कुरामा अन्तर पर्न जान्छ। कुनै पनि ब्राह्मण आत्मासँग सोधेमा हरेकले शक्तिको वर्णन पनि धेरै राम्रो गर्छन्, प्राप्तिको वर्णन पनि धेरै राम्रो गर्छन्, तर अन्तर यो हुन्छ, समयमा जुन शक्तिको आवश्यकता छ त्यस समयमा त्यो शक्ति कार्यमा लगाउन सक्दैन। बाबाले त हर शक्तिले के गर्नुभएको छ? भरपूर गर्नुभएको छ। हर शक्ति बाबाले दिनुभएको छ। प्राप्ति पनि अखुट छ, शक्ति पनि छ, तर कुनै पनि समस्या परिस्थिति आउँदा त्यो शक्तिलाई प्रयोगमा ल्याउन के हुँदो रहेछ? गाह्रो छ कि छैन? जति प्रयोग गर्नुपर्ने त्यो गर्न सक्दैन। त बाबा भनिदिन्छ प्राप्तिको वर्णन पनि गर्छन्, शक्तिको पनि वर्णन गर्छन्, तर जुन समय जुन शक्तिको आवश्यकता छ त्यस समयमा त्यो शक्ति कार्यमा लगाउन सक्दैनन्। र जति पनि शक्तिहरू छ जो बाबाले दिनुभएको छ, के को लागि? के को लागि? त्यसलाई युज गर्नको लागि, कार्यमा लगाउनको लागि दिनुभएको छ। समय बितिसकेपछि यस शक्तिको आवश्यकता थियो भन्ने महसुस गर्छन्, हो कि होइन? त्यो बेलामा यो शक्ति किन प्रयोग गरेन, किन यस्तो हुन सकेन भनेर पछि फेरि महसुस पनि गर्छन्। बापदादाले बच्चाहरूलाई भन्नुहुन्छ सर्वशक्तिको वर्षा यति यति शक्तिशाली छ, जसले गर्दा कुनै पनि समस्या तिम्रो अगाडि टिक्न सक्दैन। बुझ्नुभयो? सर्वशक्ति जुन बाबाले दिनुभएको छ, शक्तिहरू हैन, यति शक्तिशाली छ सबै शक्तिहरू, कुनै पनि समस्या तिम्रो अगाडि टिक्न सक्दैन। जब त्यो शक्तिलाई हामीले के गर्छौँ? प्रयोग गर्छौँ, युज गर्छौँ। समस्या मुक्त बन्न सक्छौँ। केवल सर्वशक्तिहरूलाई इमर्ज रूपमा स्मृतिमा राख र समय समयमा कार्यमा लगाऊ। यसको लागि आफ्नो बुद्धिको लाइनलाई पनि के राख्नु? सदा क्लियर राख। जति बुद्धिको लाइन क्लियर र क्लिन हुन्छ त्यति निर्णय शक्ति तीव्र हुनाले जुन समयमा जुन शक्तिको आवश्यकता हुन्छ त्यो कार्यमा लगाउन सक्नेछौ। किनकि समय अनुसार बापदादाले हरेक बच्चालाई विघ्नमुक्त, समस्यामुक्त, मेहनतको पुरुषार्थदेखि मुक्त गर्न देख्न चाहनुहुन्छ। बन्नु त सबैलाई छ नै, तर बहुत कालको यो अभ्यास आवश्यक छ। ब्रह्मा बाबाको विशेष संस्कार देख्यौ? ब्रह्मा बाबाको सुरुदेखि नै जब शिव बाबाले प्रवेश गर्नुभयो, बाबालाई निश्चय भयो र बाबाको संस्कार हामीले के देख्यौँ? तुरन्त दान महापुण्य। जीवनको आरम्भदेखि हर कार्यमा तुरन्त दान पनि तुरन्त काम पनि गर्नुभयो, हैन? जीवन कहानी त सबले पढ्नु भएको छ नि त। त सुरुको जीवनकालको आरम्भदेखि नै बाबाले त्यत्रो यज्ञमा केही पनि नसोचिकन, बालबच्चालाई पनि नसोचिकन के गर्नुभयो? बाबाको यज्ञमा अर्पित गरिदिनु भयो। त तुरन्त दान पनि र तुरन्त काम पनि बाबाले गरेर देखाउनु भयो, आफूलाई निमित्त सम्झेर। ब्रह्मा बाबाको विशेषता निर्णय शक्ति सदा फास्ट रह्यो। ब्रह्मा बाबाको विशेषता निर्णय शक्ति सदा फास्ट रह्यो। बाप दादाले रिजल्ट हेर्नुभयो, सबैलाई साथमा त लिएर नै जानु छ। बाप दादाको साथैमा जानेहरू हौ नि कि पछि पछि आउनेहरू हौ? भाइजीहरू के भन्ने? बाप दादाको साथ साथमा जानेहरू हौ या पछि पछि आउने हौ? साथमा जानेवाला बन्नु छ, हैन? पछि पछि आउनेवाला होइन कि सदा बाबालाई हर कर्ममा फलो गरेर, हर कर्ममा कदमै पछि कदम बाबा समान बनेर बाबाको आशालाई पुरा गरेर साथमा जाने लक्ष्य राख्नु छ। साथमा जानु नै छ भने ब्रह्मा बाबालाई अनुसरण गर, फलो गर। हर कर्ममा हर कुरामा के गर्ने? बाबालाई फलो गर्ने, किनकि बाबा हामी सबैको अगाडि उदाहरण मूर्त हुनुहुन्छ। कर्ममा फलो ब्रह्मा बाबालाई गर अनि स्थितिमा हर कर्ममा फलो ब्रह्मा बाबालाई गर्ने र बाबा भन्ने छ अनि स्थितिमा निराकारी शिव बाबालाई फलो गर्नु छ। आफ्नो स्थिति पनि हैन बनाउनु छ नि त। त फलो गर्न आउँछ हैन? बाबा सोध्दै हुनुहुन्छ, फलो त गर्न आउँछ नि सबैलाई। डबल विदेशीहरूलाई फलो गर्न आउँछ? फलो त सहज छ नि। जब फलो नै गर्नु छ भने किन, के, कसरी यो सब कुरा समाप्त गर। बाबालाई फलो गर्नु छ भने क्या, क्यों, किन यसरी अनेक क्वेसन मनमा हुन भएन, सबलाई समाप्त गर। सबैलाई अनुभव छ, व्यर्थ संकल्पको निमित्त यो किन, के, कसरी नै आधार बन्छ। फलो फादर गरेमा यो सारा शब्द समाप्त हुन्छ। कसरी होइन, यसरी बुद्धिले तुरन्तै जज गर्छ, यसरी चल, यसो गर, त्यसरी नै बाप दादाले आज विशेष सबै बच्चाहरूलाई पहिलो पटक आएका हुन् वा पुराना हुन्, सबैलाई यही इशारा दिनुहुन्छ, आफ्नो मनलाई के राख्नु, चाहे नयाँ बच्चा चाहे पुराना बच्चा, सबै बच्चाहरूलाई बाबा भन्नुहुन्छ आफ्नो मनलाई सदा स्वच्छ राख। धेरैको मनमा अहिले पनि साना ठुला व्यर्थ नेगेटिभका दागहरू छन्। बुझ्नुभयो? कसैमा धेरै होला, कसैमा थोरै होला, तर नेगेटिभिटीको दाग हर बच्चामा छ, बाबाले भन्दै हुनुहुन्छ। अब यो सारा दागलाई समाप्त गरेर आफ्नो मनलाई के बनाऊ भन्नुभयो? सदा स्वच्छ राख। यसको कारण पुरुषार्थको श्रेष्ठ स्पिड तीव्र गतिमा रुकावट आउँछ। बापदादाले सदा श्रीमत दिनुहुन्छ, मनमा सदा हर आत्माप्रति शुभ भावना शुभ कामना राख्नु। यो हो स्वच्छ मन। जस्तै आत्मा भए तापनि के राख्न सक्नु पर्यो? शुभ भावना शुभ कामना। यो हो तिम्रो आन्तरिक स्वच्छ मन। अपकारीहरूमाथि पनि उपकारको वृत्ति राख्नु, यो हो स्वच्छ मन। स्वयंप्रति वा अन्यप्रति व्यर्थ संकल्प आउनु, या स्वयंप्रति या अन्य आत्माको प्रति पनि व्यर्थ संकल्प आउनु, यो स्वच्छ मन होइन। जहाँ व्यर्थ संकल्प व्यर्थ सोच आउँछ भने त्यहाँको भाइब्रेसन, त्यहाँको वातावरण कस्तो हुन्छ? कस्तो हुन्छ? राम्रो हुँदैन, खराब भाइब्रेसन हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, कुनै पनि आत्माको प्रति, न स्वयंको प्रति न अन्यको प्रति संकल्प आउनु यो स्वच्छ मन होइन। त्यसैले स्वच्छ मन अनि क्लियर र क्लियर, क्लिन र क्लियर बुद्धि जज गर, आफूले आफैमा अटेन्सन दिएर हेर, क्लियर, अच्छा अटेन्सन दिएर हेर, सतही रूपमा ठिक छ, ठिक छ होइन, विचार गरेर हेर, मन र बुद्धि सदा क्लियर छ, श्रेष्ठ छ, यसलाई चेक गर्नु छ। मेरो मन र बुद्धि सदा क्लियर हैन र के बुद्धि क्लिन छ, तर डबल लाइट स्थिति बन्न सक्छ जब हाम्रो मन र बुद्धि क्लियर हुन्छ, श्रेष्ठ छ भने तब मात्र बाबा भन्दै हुनुहुन्छ डबल लाइट स्थिति हुन सक्छ, त्यो स्थितिको अनुभव गर्न सक्छौ। बाबा समान स्थिति बनाउने सहज उपाय नै यही हो। यो अभ्यास अन्त्यमा मात्र होइन, यसमा धेरै समयको के चाहिन्छ? धेरै समयको अभ्यासको आवश्यकता छ। यो नै कि अन्त समयमा म आफ्नो स्थितिलाई ठिक बनाइहाल्छु, स्थिति राम्रो गरिहाल्छु भनेर हुन्छ। यसको लागि पनि बाबा भन्दै हुनुहुन्छ बहुत समयको अभ्यासको आवश्यकता छ। त्यसो भए चेक गर्न आउँछ, आफूलाई चेक गर्नु, अरूलाई नगर्नु। हामी के गर्छौँ? आफूलाई चेक गर्न भुल्छौँ, अरूलाई चेक गर्न थालेपछि आफ्नो स्थिति पनि के हुन्छ फेरि? स्थिति खराब हुन्छ। त्यसैले विशेष बाबा याद दिलाउँदै हुनुहुन्छ, के गर्ने, कसलाई चेक गर्ने? अरूलाई होइन कि स्वयंलाई चेक गर्नु। अच्छा, अरूलाई नगर्नु। बाप दादाले पहिला पनि हाँसोको कुरा बताउनु भएको थियो, कति बच्चाहरूको टाढा देख्ने नजर धेरै तेज हुन्छ। टाढा देख्ने नजर कहीँ बच्चाहरूको तेज हुन्छ र नजिक देख्ने नजर धेरै कमजोर हुन्छ। त्यसैले अरूलाई जज गर्न धेरै होसियार हुन्छन्, आफूलाई चेक गर्न कमजोर नबन्नु। विशेष बाबा भन्दै हुनुहुन्छ, हर बच्चाले आफूलाई चेक गर्नमा कमजोर नबन्नु। बापदादाले पहिला पनि भन्नुभएको छ, जस्तै अहिले यो पक्का निश्चय भएको छ, म ब्रह्मा कुमारी ब्रह्मा कुमार हुँ। छ कि छैन निश्चय? जबदेखि बाबाको बच्चा बन्यो, जबदेखि धारणा गर्दै गयो, तबदेखि हरेक बच्चाले आफूलाई हिँड्दा डुल्दा पनि के सम्झिनुहुन्छ? म को हुँ? ब्रह्मा कुमार ब्रह्मा कुमारी हुँ। हिँड्दा डुल्दा पनि सोच्छौ नि हामी ब्रह्मा कुमारी हौँ, हामी ब्रह्मा कुमार ब्राह्मण आत्मा हौँ। त्यसै गरी अब म फरिस्ता हुँ, यो नेचुरल स्मृति र नेचर बनाऊ। जसरी ब्रह्मा कुमार कुमारी त यो छाप पसिसकेको छ नि त, हैन? यो टाइटल हामीले पाएका छौँ। र त्यस्तै बाबा भन्दै हुनुहुन्छ, अब के सम्झ आफूलाई? म फरिस्ता हुँ। तर फरिस्ताको लागि पनि विशेष बाबाले भन्नुभयो, यो नेचुरल स्मृतिलाई आफ्नो नेचर बनाउनु। अमृत बेला उठ्ने बित्तिकै यो पक्का निश्चय गर, म फरिस्ता हुँ। परमात्मा श्रीमतमा सबैलाई सन्देश दिनको लागि, श्रेष्ठ कर्म गर्नको लागि तल यस साकार तनमा मात्रमा आएको छु। म निमित्त मात्र हुँ, केही समयको लागि मात्र आएको छु कर्म गर्नको लागि साकार तनमा। त बाबा भन्छ तब नै श्रेष्ठ कर्म हुन सक्छ। कार्य पुरा भयो त्यसपछि आफ्नो शान्त स्थितिमा स्थित हौ, उच्च स्थितिमा जाऊ। एक अर्कालाई पनि त्यही फरिस्ता स्वरूपमा देखा। तिम्रो वृत्तिले अरूलाई पनि बिस्तारै बिस्तारै के बनाइदिन्छ? बाबा भन्नुहुन्छ तिम्रो वृत्तिले अन्य आत्मालाई पनि बिस्तारै बिस्तारै फरिस्ता बनाइदिन्छ। जब अन्य आत्मालाई त्यो फरिस्ता स्वरूपको स्थितिमा हामी हेर्छौँ भने, अच्छा, त्यो फरिस्ता बनाइदिन्छ। तिम्रो दृष्टिले अरूमा पनि प्रभाव पार्नेछ। हामी फरिस्ता हौँ, हामी फरिस्ता हौँ, यो पक्का निश्चय छ। फरिस्ता भवको वरदान सबैलाई मिलेको छ नि? मिलेछ कि नै? कुन वरदान? फरिस्ता भवको वरदान हर बच्चालाई मिलेको छ है। र त्यो सोमानमा पनि सदा के हुनु? म फरिस्ता स्वरूप आत्मा हुँ। त बाबा सोध्दै हुन्छ फरिस्ता हैन स्थितिमा रहन सक्छौ त फरिस्ता स्वरूप स्थितिमा छौ नि पक्का? फरिस्ता भवको वरदान सबैलाई मिलेको छ। एक सेकेन्डमा फरिस्ता अर्थात् डबल लाइट बन्न सक्छौ। एक सेकेन्डमा, मिनटमा होइन, एक सेकेन्डमा, मिनटमा पनि होइन, 10 सेकेन्डमा पनि होइन, एक सेकेन्डमा सोच्यौ अनि बन्यौ। यस्तो अभ्यास छ। बाबा याद दिलाउँदै हुनुहुन्छ, 10 मिनट पनि होइन, एक सेकेन्डमा। त एक सेकेन्डमा, मिनट पनि होइन, 10 सेकेन्ड पनि होइन, एक सेकेन्डमा सोच्यौ अनि बन्यौ। यो अभ्यास छ। ठिक छ। जो एक सेकेन्डमा बन्न सक्छौ, 2 सेकेन्डमा पनि होइन, एक सेकेन्डमा बन्न सक्छौ, उनीहरूले मात्र एक हातको ताली बजाऊ। बन्न सक्छौ, त्यतिकै हात नउठाऊ। म एक सेकेन्डमा फरिस्ता स्वरूपमा स्थित हुन सक्छु। जो सक्नुहुन्छ, बाबाले बताउनु भयो त्यो बच्चाहरूलाई एक हातको ताली बजाऊ। त्यतिकै फेरि देखादेखि हात उठाउने होइन, त्यतिकै हात नउठाऊ। अच्छा, डबल विदेशीहरूले उठाइरहेका छैनन्, समय लाग्छ र? ठिक छ, जसले सम्झन्छौ अलिकति समय लाग्छ, एक सेकेन्डमा होइन, अलिकति समय लाग्छ, उनीहरूले हात उठाऊ। अच्छा, धेरैले हात उठाए हैन? धेरै बच्चाहरूले फेरि केमा हात उठाउनु भयो?
अलिकति समय लाग्छ बाबा, समय दिनुभयो भने हामी अवश्य बनिहाल्छौँ। फेरि त्यो बच्चाहरूले धेरैले हात उठाए, राम्रो छ। तर लास्ट घडीको पेपर कति समयको हुन्छ? हाम्रो लास्ट घडीको पेपर सिर्फ 1 सेकेन्डको हुन्छ। अच्छा, त लास्ट घडीको पेपर 1 सेकेन्डमा आउनेछ। फेरि के गर्नेछौ? अचानक आउनेछ र सेकेन्डको पेपर आउनेछ। हात उठायो कुनै हर्जा छैन, महसुस गर्यो यो पनि धेरै राम्रो। तर यो अभ्यास गर्नु नै छ, हैन? गर्नु पर्ला होइन, गर्नु नै छ। है, यसलाई विशेष अन्डरलाइन गराउनु भयो बाबाले, गर्नु पर्ला होइन, गर्नु नै छ, मलाई बन्नु नै छ, यो पक्का हुनु पर्यो। यो अभ्यास धेरै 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 आवश्यक छ। ठिकै छ, फेरि पनि बाप दादाले केही समय अवश्य दिनुहुन्छ। कति समय चाहिन्छ? बाबा सोध्दै हुनुहुन्छ, कति समय चाहिन्छ? 2000 सम्म चाहिन्छ या 21औं शताब्दीसम्म? तर तिमीहरूले च्यालेन्ज गरेका छौ, घोषणा गरेका छौ, याद छ? च्यालेन्ज गरेका छौ, गोल्डन एजेड दुनियाँ आउनेछ वा वातावरण बनाउनेछौ। च्यालेन्ज गरेका छौ नि, त्यतिन्जेलसम्म त धेरै समय छ। जति स्वमाथि अटेन्सन दिन सक्छौ, दिन सक्छौ पनि होइन, दिनु नै छ। जस्तै देह भानमा आउन कति समय लाग्छ? देह भानमा आउन कति समय लाग्छ? टाइम लाग्छ? सोच्नुहोस् त, देह भानमा आउन कसैलाई केही भन्न टाइम लाग्छ? 1 सेकेन्ड पनि लाग्दैन, एकैछिनमा हैन। कति हामी देह भानमा आउँछौँ, कति सबैलाई के भनिसकेका हुन्छौँ, त्यसमा मेहनत छैन। किनकि त्यो कुन स्वभाव हो? कुन स्वभाव हो? कुन पुरानो स्वभाव संस्कार छ नि। त्यसैले बाबा भन्दै हुनुहुन्छ, याद दिलाउँदै हुनुहुन्छ, देह भानमा आउन कति समय लाग्छ? 2 सेकेन्ड। चाहँदैनौ पनि, तर देह भानमा आउँछौ। त्यसो भए कति समय लाग्छ? 1 सेकेन्ड वा त्योभन्दा पनि कम लाग्छ। देह भानमा आएको छु यो थाहा नै हुँदैन। थाहा हुन्छ त? कतिखेर देह भानमा आयो त्यो थाहा नै हुँदैन। त्यसै गरी यो अभ्यास गर, जेसुकै होस्, जे पनि गरिरहेका छौ, तर यो पनि थाहै नहोस् म आत्म अभिमानी बनेको छु। जसरी देह भानमा आउँदा थाहै हुँदैन, त्यस्तै आज बाबाले के भन्दै हुनुहुन्छ? म आत्म अभिमानी हुँ, म सोल कन्सियसमा छु, म फरिस्ता आत्मा हुँ, हैन? त यो पनि कुनै मेहनत नलागोस् भन्दै हुनुहुन्छ बाबा। त्यसै गरी यो अभ्यास गर, जेसुकै होस्, जे पनि गरिरहेका छौ, तर यो पनि थाहै नहोस् म आत्म अभिमानी, सोल कन्सियस र शक्तिशाली स्थितिमा नेचुरल भएको छु। फरिस्ता स्थिति पनि नेचुरल हुनुपर्छ। जति आफ्नो नेचर फरिस्तापनको बनाउँछौ, जति आफ्नो नेचर फरिस्तापनको बनाउँछौ, त्यति नेचरले स्थितिलाई नेचुरल बनाइदिन्छ। है, नेचरले हाम्रो स्थितिलाई नेचुरल बनाइदिन्छ। त्यसैले बाप दादाले कति समयपछि सोध्ने, कति समय चाहियो? जयन्तीले भन कति समय चाहियो? जयन्ती दिदीलाई सोध्दै हुनुहुन्छ बाबाले, कति समय चाहियो? विदेशतिरबाट तिमीले भन कति समय विदेशीहरूलाई चाहिन्छ? जनकले पनि भन। जनक यानि दादी जानकीजीलाई बाबा जनक भन्नुहुन्थ्यो। अच्छा, जनकले भन। दादीजीले भन्नुभयो आजको आजै हुन्छ, भोलि होइन। दादीले के दिनुभयो जवाब?
अरू कसैले भन्न सक्यो? तर दादीजीले भन्नुभयो आजको आजै हुन्छ, भोलि होइन। किनकि दादीजीले आफ्नो स्थितिलाई बनाउनु भएको थियो। यदि आजको आजै हो भने अहिले नै सबै फरिस्ता भइसक्यो, हुनेछौ होइन? यदि हुनेछौ भने कहिलेसम्म? बाप दादाले आज ब्रह्मा बाबाको कुन चाहिँ संस्कार सुनाउनु भयो? अघि माथि सुन्नुभयो नि, ब्रह्मा बाबाले कुन चाहिँ नि संस्कार सुनाउनु भयो? तुरन्त दान महापुण्य। दानको पनि त भक्तिमा महत्त्व छ नि, छ कि छैन? तुरन्त दान महापुण्य। र त्यही प्र्याक्टिकल जीवनमा ब्रह्मा बाबाले गर्नुभयो। आफ्नो त्यत्रो सम्पत्ति, पुरा सम्पत्ति नै सङ्कल्प नगरिकन, कि होइन, तुरन्त दान दिनुभयो बाबाले यज्ञमा। त बाबाको संस्कार थियो तुरन्त दान महापुण्य। बाप दादाको हरेक बच्चाहरूसँग प्यार छ। त्यसैले यस्तै सम्झनु छ, एक बच्चा पनि कुनै कुरामा कम नहुनु। बुझ्नुभयो? बाबाको हर बच्चासँग के छ? प्यार छ। कति हो कति प्यार छ। र प्यारको निशानी के हो त? प्यारको निशानी के हो? समान बन्नु। प्यारको निशानी रिटर्न दिनु। र एक एक बच्चामा कुनै पनि कुरामा कमी नहुनु। नम्बरवार किन? सबै नम्बर 1 बनेमा कति राम्रो हुन्छ। अच्छा, प्रशासक वर्ग, जसरी विङ्ग्सहरू हुन्छ नि, प्रशासक वर्गसँग बाबा मिल्दै हुनुहुन्छ। प्रशासक वर्गका भाइ बहिनीहरूसँग आपसमा मिलेर के प्रोग्राम बनायो? यस्तो तीव्र पुरुषार्थको प्लान बनाऊ, छिटोभन्दा छिटो तिमी श्रेष्ठ आत्माहरूको हातमा यो कार्य आओस्। विश्व परिवर्तन गर्नु छ भने सारा प्रशासन परिवर्तन गर्नुपर्ने हुन्छ। कसरी यो कार्य सहजै बढ्दै जान्छ, फैलिँदै जान्छ, यसरी सोच्यौ। कमसे कम जति पनि ठुला ठुला सहरहरूमा निमित्त छन् उनीहरूलाई पर्सनल सन्देश दिने प्लान बनाएका छौ। कमसे कम यो त बुझ्नु, अब आध्यात्मिकताद्वारा परिवर्तन हुन सक्छ र हुनुपर्छ। त्यसैले आफ्नो वर्गलाई जगाउनु, त्यसैले यी वर्ग बनाएका हो। हरेक वर्ग सेवाको लागि छुट्याइएको छ नि त। र त्यही किसिमले तीव्र गतिले हैन सेवा बढिरहेको छ। अहिले पनि सुने, हिजो पनि उहाँहरू कुन वर्गबाट आउनुभएको छ जो काठमाडौँमा विशेष कार्यक्रम थियो, त विभिन्न वर्गहरूले वर्गलाई समेटेर त्यही किसिमको कार्यक्रम गरेका छन्। त बाबा भन्दै हुनुहुन्छ त यही आध्यात्मिकताद्वारा नै परिवर्तन गर्न सक्छौ। त्यसैले यी वर्गहरू बनाएको हो। बापदादा वर्गहरूको सेवा देखेर धेरै खुसी हुनुहुन्छ। तर यो रिजल्ट हेर्नु छ, हर वर्गकाले आफ्नो वर्गलाई कहाँसम्म सन्देश दिएका छन् त? धेरै थोर जगाएका छौ वा साथी बनाएका छौ, सहयोगी साथी बनाएका छौ। ब्रह्मा कुमार बनाएनौ तर सहयोगी साथी बनाए। जो पनि प्रोग्राम सेवा गर्छौ त्यसबाट ब्रह्मै कुमार बन्नु छ भन्ने छैन, तर के बनाउने? सहयोगी बनाउने, हैन? बाबाको घरको सहयोगी बच्चा बनाए पनि त्यसबाट पनि धेरै आत्माको सेवा हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ न सहयोगी साथी बनाएका छौ, ब्रह्मा कुमार बनाएनौ तर सहयोगी साथी अवश्य बनायो। सबै वर्गहरूलाई बाप दादाले भनिरहनु भएको छ, जस्तै अहिले धर्म नेताहरू आए, नम्बर 1, अच्छा नम्बर 1हरू थिएनन्, नम्बर 1 हरू थिएनन्, तैपनि एउटै स्टेजमा सबै जम्मा भए र सबैको मुखबाट यही निस्कियो, हामी सबै मिलेर आध्यात्मिक शक्तिद्वारा आध्यात्मिक शक्तिलाई फैलाउनु छ। धर्म नेताहरूको विशेष कार्यक्रम मधुबनमा भएको थियो होला, त्यसको लागि बाबा भन्दै हुनुहुन्छ हैन, धर्म नेताहरू आए, नम्बर 1 त थिएनन्, तैपनि एउटै स्टेजमा जम्मा भए र सबैको मुखबाट के निस्कियो, हामी सबै मिलेर आध्यात्मिक शक्तिद्वारा हैन यो फैलाउनेछौँ। त्यसै गरी हर वर्गका जति पनि आएका छौँ त्यो हर वर्गले यो रिजल्ट निकाल्नु छ, हाम्रो वर्गमा कहाँसम्म सन्देश पुगेको छ। यो त 2000को मा हैन वाणी हामी सुन्दैछौँ नि त। अहिले त कहीँ धर्म नेताहरू, कहीँ सन्त महात्माहरू, शङ्कराचार्यहरूले के भन्नुभएको छ? के भन्नुभएको छ हजुर? सबै धर्म नेताहरूको मुखबाट सुन्छौँ नि, हामीले भन्नै पर्दैन, उहाँहरूलाई नै कति राम्रो राम्रो कुरा बाबाको बारेमा बताउनुहुन्छ, संस्थाको बारेमा हैन। यो कार्य कुनै साधारण होइन, कुनै शक्तिले चलाइरहेको छ यो संस्थालाई। त्यो अनुभव, त्यो फिलिङ सन्त महात्माहरूले पनि गर्नुभएको छ। आफ्नै मुखको द्वारा अनेक महिमा गर्नुहुन्छ नि त। हाम्रो वर्गमा कहाँसम्म सन्देश पुगेको छ? दोस्रो कुरा, आध्यात्मिकताको आवश्यकता छ र हामी पनि सहयोगी बनौँ, यो रिजल्ट होस्। रेगुलर विद्यार्थी नबने पनि सहयोगी बन्न सक्छन्। त्यसैले अहिलेसम्म हर वर्गको जति पनि सेवा गरेका छौँ, जसरी अहिले धर्म नेताहरूलाई बोलायौ, त्यसै गरी हर देशबाट हर वर्गकाहरूको सेवा गर। पहिला इन्डियामा नै गर, पछि इन्टरनेसनल गर्नु र हर वर्गको यस्ता भिन्न भिन्न स्टेजका सँगै हुन्, यो अनुभव गरून्। हामी सहयोगी बन्नु छ। यो हर वर्गको रिजल्ट अहिलेसम्म कति निस्केको छ अनि पछा अगाडिको प्लान छ। किनकि हर एक वर्गले एक एकलाई यदि लक्ष्य राखेर समीप ल्यायो भने फेरि सबै वर्गका जो पनि समीप सहयोगी छन् तिनीहरूको सङ्गठन बनाएर ठूलो सङ्गठन बनाउला। एक अर्कालाई देखेर उमङ्ग उत्साह पनि आउँछ। अहिले छरिएका छन्, कुनै सहरमा कति छन्, कुनै सहरमा कति छन्, राम्रो राम्रो पनि छन्, तर पहिला सबैको भेला गर, त्यसपछि फेरि सबैलाई मिलाएर मधुबनमा भेला गरौला। यस्तो प्लान केही बनाऊ त? अवश्य बनाउला। विदेशीहरूलाई पनि विदेश पठाएको थियो, छरिएका थिए, धेरै छन्। यदि भारतमै पनि हेऱ्यौ भने राम्रो राम्रो सहयोगी आत्माहरू ठाउँ ठाउँमा निस्केका छन्, तर गुप्त रहेका छन्। उनीहरूलाई मिलाएर कुनै पनि विशेष प्रोग्राम राखेर अनुभवको लेनदेन गरौँ, त्यसबाट अन्तर पर्न जान्छ, समीप आउँछन्। कुनै वर्गका 5 होलान्, कुनैका 8 होलान्, कुनैका 25-30 पनि होलान्। सङ्गठनमा आउनाले अगाडि बढिरहनेछन्, उमङ्ग उल्लास बढ्छ। त्यसैले अहिलेसम्म जुन वर्गहरूको सेवा भएको छ त्यसको रिजल्ट निकाल्नु पर्छ। सुन्यौ? सबै वर्गकाले सुनिरहेका छौ नि? सबै वर्गको लागि बाबाले भन्दै हुनुहुन्छ, सबैले सुनिरहेका छौ नि? र त्यो वर्गको सेवा कसरी गर्ने, कसरी अगाडि बढाउने, त्यसको लागि बाबाले के बताउनु भयो? युक्ति बताउँदै हुनुहुन्छ। आज विशेष जति पनि वर्गका आएका छौ तिनले हात उठाऊ। मधुबनमा त सबै वर्गको जानुहुन्छ नि त।
जति पनि वर्गका आएका छौँ, बाबाले हात उठाउँदै हुनुहुन्छ। धेरै छन्। अहिले रिजल्ट दिनु कति छ, कति कति को को र कति प्रतिशत समीप सहयोगी बनेका छन्। फेरि उनीहरूको लागि रमणीक प्रोग्राम बनाउला, ठिक छ हैन? मधुबन निवासीहरू खाली रहनु छैन। मधुबन निवासीहरू खाली रहनु छैन, खाली पनि हुँदैन हैन र? मधुबनमा प्रोग्रामको प्रोग्राम, कहिले बाबा मिलनको हुन्छ, बाप दादाको मिलनपछि फेरि भिआइपीको हुन्छ, कहिले कुन वर्गको कार्यक्रम, कहिले कसको कार्यक्रम, भिन्न भिन्न कार्यक्रम त भइ नै रहन्छ। त्यसैले भन्छ मधुबन निवासी त खाली रहनु नै छैन। खाली रहन चाहन्छौ, बिजी रहन चाहन्छौ नि कि थाक्छौ? बीच बीचमा 15 दिन छुट्टी पनि हुन्छ र हुनु पनि पर्छ, तर प्रोग्राम पछि प्रोग्राम लिस्टमा हुनुपर्छ, तब उमङ्ग उत्साह हुन्छ। नत्र जब सेवा हुँदैन अनि दादीले एउटा कम्प्लेन गर्नुहुन्छ, कम्प्लेन बताऊ जब सेवा हुँदैन हैन त बाबा भन्दै हुनुहुन्छ। फेरि दादीले एउटा कम्प्लेन गर्नुहुन्छ, कम्प्लेन बताऊ, बाबा सोध्दै हुनुहुन्छ, भन्नुहुन्छ सबैले भन्छन् आफ्नो गाउँमा जाउँ, खाली समय भयो, सेवा प्रोग्राम भएन भने हैन मधुबन निवासीले के भन्नुहुन्छ? आफ्नो आफ्नो घरमा, गाउँमा, कुनै ठाउँमा घुम्न हैन, भेटघाट गर्न जाउँ, खाली टाइममा त आउनुहुन्छ नि। जो पनि मधुबनबाट आउनुहुन्छ यहाँ, उहाँहरू सबै त्यहाँको प्रोग्राम सेट गरेर हेरेर कति तारिकको कहाँ सेवा सुरु हुन्छ र यतिसम्म छैन, त्यही अनुसार फेरि मिलाएर आउनुहुन्छ नि त। बाबा भन्दै हुनुहुन्छ। फेरि दादी भन्नुहुन्छ आफ्नो आफ्नो गाउँमा जाउँ भन्छन्। फेरि त्यहाँ बसेका समर्पित बच्चाहरूले चक्कर लगाउन जाउँ, सेवाको लागि पनि चक्कर लगाउन जाउँ। त्यसैले बिजी राख्नु राम्रो हो। बिजी भयो भने कहिले पनि गडबड हुँदैन। बिजी भयो भने कहिले पनि गडबड हुँदैन। हेर, मधुबन निवासीको एक विशेषतामा बाप दादाले पदम गुणा बधाई दिनुहुन्छ। 100 गुणा पनि होइन, पदम गुणा। कुन कुरामा? जब कोही आउँछन् त्यति बेला मधुबन निवासीमा यस्तो सेवाको लगन हुन्छ, जे जति पनि भित्र छ त्यो छिप्न पुग्छ, अव्यक्ति देखिन्छ, अथक देखिन्छ। यहाँ त हरेक फरिस्ता जस्तो देखिरहेका छौँ। त्यसैले यो विशेषता धेरै राम्रो हो, जसबाट त्यति बेला तिमीहरूमा विशेष will power आउँछ, सेवाको चमक आउँछ हैन। सेवाको लागि व्यस्त भइन्छ नि त, बिजी हुनुहुन्छ मधुबन निवासीहरू, आफ्नो आफ्नो डिपार्टमेन्टमा हरेकले सेवा दिइराखेको हुनुहुन्छ। त्यसैले हरेकको सेवाको हैन, सेवाको विशेषता देखिन्छ, सेवाको चमक आउँछ। त्यसैले बाप दादाले यो सर्टिफिकेट दिनुहुन्छ, यसको लागि बधाई दिनुपर्छ हैन। त्यसो भए ताली त बजाऊ मधुबन निवासीलाई, धेरै राम्रो सेवा। बाप दादा पनि त्यति बेला चक्कर लगाउन आउनुहुन्छ, तिमीहरूलाई थाहा हुँदैन, तर बाप दादा चक्कर लगाउन अवश्य आउनुहुन्छ। यो विशेषताले मधुबनलाई अझै बढाउँदै जानेछ। अच्छा, मिडिया विङ्सलाई हैन, मिडिया विङ्सको सँग बाबा मिल्दै हुनुहुन्छ। विदेशमा पनि मिडियाको सेवा सुरु भएको छ। बापदादाले देख्नु भएको छ मिडियामा अहिले राम्रो मेहनत गरेका छन्। अहिले अखबारमा समाचारमा निस्कन सुरु भएको छ र तिमीहरूले पनि उनीहरूलाई प्यारसँग सेवा दिन्छौ। मेहनतको फल पनि मिलिरहेको छ। अहिले अरू पनि विशेष अखबारमा जस्तै टिभीमा जसले पनि स्थायी रूपमा थोरै नै भए पनि समय दिएका छौ नि, यस्ता कार्यक्रम दिनहुँ चल्छन्। यो प्रगति राम्रो छ।
सुन्दा सबैलाई धेरै राम्रो अनुभव हुन्छ। त्यस्तै अखबारमा पनि विशेष चाहे हप्तामा, चाहे दिनहुँ, चाहे एक दिन बिराएर एक स्तम्भ निश्चित भएमा यो आध्यात्मिक शक्ति बढाउने मौका हुन्छ। यस्तो पुरुषार्थ गर अखबारको द्वारा, अब टिभी च्यानलको द्वारा त भइ नै रहेको छ, हाम्रो च्यानलै छ पिस अफ माइन्ड च्यानल, 24 घन्टा बाबाको सेवा प्रोग्राम भइ नै रहेको हुन्छ, देखि नै रहनुहुन्छ। त्यसैले बाबा विशेष के भन्नुभयो, अखबारवालामा, अखबार पेपरहरू पनि धेरैले पढ्छन् नि त, पेपरद्वारा पनि बाबाको सन्देश जानुपर्छ। त्यसो भएमा सफलता छ, कनेक्सन पनि राम्रो बढ्दै जान्छ। अब अखबारको केही कमाल गरेर देखाऊ, गर्न सक्छौ? ग्रुपले गर्न सक्छौ? हात उठाऊ, हुन्छ, गर्नेछौ। उमङ्ग उल्लास छ भने सफलता भइ नै हाल्छ। किन हुन सक्दैन? आखिरमा त समय आउनेछ जुन समयमा सबै साधन तिम्रा लागि के हुनेछन्? जति पनि साधन बनेको छ भौतिक, कसको लागि? कसको लागि? दुनियाँको लागि त छँदैछ, अझै एक्स्ट्रा हामी बच्चाहरूको लागि, हो कि होइन? त्यो बाबा भन्दै हुनुहुन्छ साधन तिम्रा लागि प्रयोग हुन्छन्, तिमीहरूलाई अफर गर्नेछन्, अफर गर्नेछन् र भन्नेछन् केही दिनुहोस्, केही दिनुहोस्, मद्दत लिनुहोस्। अहिले तिमीहरूले भन्नुपर्छ सहयोगी बन। फेरि उनीहरूले भन्नेछन् हामीलाई सहयोगी बनाउनुहोस्। केवल यो कुरा पक्का राख्नु छ। फरिस्ता फरिस्ता फरिस्ता। फेरि हेर तिम्रो काम जति चाँडो हुन्छ, पछि परिरहनु पर्दैन। छाया जसरी उनीहरू आफै तिम्रो पछाडि अवश्य आउनेछन्। जब हामी लाइट स्वरूप स्थितिमा स्थित हुन्छौँ, फरिस्ता स्वरूपमा स्थिति हुन्छौँ भने तिम्रो काम जो पनि सोचेका छौ, बाबा भन्नुहुन्छ तुरुन्त कार्य सफल हुनेछ। छाया जस्तै तिम्रो पछाडि पछाडि आउनेछन्। बस केवल तिम्रो अवस्था रोकिएकोले रोकिएको छ। बुझ्नुभयो? हाम्रो अवस्था पक्का नबन्नुको कारणले अन्य कुरा रोकिएको छ। जब हाम्रो स्थिति पक्का बन्छ, फरिस्ता स्वरूप स्थिति बन्छ, तब हर कार्य हुनु नै छ। एभर रेडी बन्यो भने केवल स्विच थिच्न बाँकी हुन्छ बस। हाम्रो राम्रो गरिरहेछौ, गर्ने अझै गर्नेछौ। अच्छा, चारैतिरका देश विदेशका साकार स्वरूपमा वा सूक्ष्म स्वरूपमा मिलन मनाउने सर्वस्वराज्य अधिकारी आत्माहरूलाई सदा यस श्रेष्ठ अधिकारलाई आफ्नो चालचलन र चेहराद्वारा प्रत्यक्ष गर्ने विशेष आत्माहरूलाई सदा बाप दादालाई हर कदममा, बाप दादालाई हर कदममा फलो गर्ने, सदा मनलाई स्वच्छ र बुद्धिलाई, मनलाई स्वच्छ र बुद्धिलाई क्लियर राख्ने यस्ता स्वतः तीव्र पुरुषार्थी आत्माहरूलाई सदा साथ रहने, साथै जाने डबल लाइट बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदान छ निर्लेप वा न्यारा बनेर साधनहरूलाई, निर्लेप वा न्यारा बनेर साधनहरूलाई कार्यमा लगाउने। बेहदको बैरागी भव, बेहदको बैरागी भव। विस्तार।
बेहदको वैरागी अर्थात् कसैसँग पनि लगाव नहुनु, सदा बाबाको प्रिय। कसको प्रिय? कसैसँग पनि देह वैराग हैन लगाव नहुनु अर्थात् सदा बाबाको प्रिय। यो प्यारोपनले नै न्यारा बनाउँछ। बाबाको प्यारो छैन भने न्यारा पनि बन्न सक्दैनन्, लगाउमा आउँछन्। जो बाबाको प्यारो छ वो सर्व आकर्षणहरूदेखि पर अर्थात् न्यारा हुन्छन्। यसैलाई भनिन्छ निर्लेप स्थिति। यसैलाई भनिन्छ निर्लेप स्थिति। भक्तिमा वा दुनियाँमा निर्लेप भनेको केलाई भनिन्छ? जसमा कुनै पनि लेपछेप नलागोस् भन्छ नि। तर यहाँ बाबा त्यसको अर्थ बताउँदै हुनुहुन्छ, जो बाबाको प्यारो छ वो सर्व आकर्षणहरूदेखि पर र न्यारा हुन्छ। यसैलाई नै भनिन्छ निर्लेप स्थिति। कुनै पनि हदको आकर्षणको लेपछेपमा आउने होइन। हदको आकर्षणको लेपमा आउनेवाला होइन। रचना वा साधनहरूलाई निर्लेप भएर कार्यमा लगाउनु पर्छ। यस्तो बेहदको वैरागी नै राजऋषि हो। सच्चा सच्चा राजऋषि हो बेहदको वैरागी आत्मा नै। ऋषि अर्थात् तपस्वी, तपस्या गर्ने वाला। त कुनै पनि साधनले के नगरोस्, आकर्षित नगरोस्, साधनको वशीभूत हुन भएन। भले साधनलाई युज गर, प्रयोग गर बाबाले भन्नुभयो, तर त्यसमा आसक्त हुन भएन। त्यसैलाई भनिन्छ रचना वा साधनहरूलाई निर्लेप भएर कार्यमा लगाउनु। यस्तो बेहदको वैरागी नै राजऋषि हो। स्लोगन छ, दिलको सच्चाई सफाई भएमा, दिलको सच्चाई सफाई भएमा साहेब राजी हुनुहुन्छ। सच्चे दिल पर साहब राजी भनाइ छ नि। त दिलको सच्चाई र सफाई भएमा मात्र बाबा भगवान राजी हुनुहुन्छ। अच्छा, ओम शान्ति।